गाडी भाडा नभएर बानेश्वरबाट हिँडेर आउनुभयो। ओहो, श्रीमती बितिसक्नुभयो।
6.5 वर्ष।
छोराछोरीहरूलाई मात्र दिनुभयो कि पैसा आफ्नो पासमा राख्नु भएन अलिअलि आफ्नो लागि भनेर?
मैले अलिअलि पैसा जम्मा गरेको थिएँ।
हजुर।
त्यो बुढी बिमारी हुँदाखेरि जम्मा गरेको थिएँ।
त्यो उपचार गर्दाखेरि बुढी पनि बित्नुभयो र पैसा पनि सकियो। निराश देखिनुहुन्छ, यहाँ बसिराख्नु भएको छ। बानेश्वरबाट हिँडेर आउनुभएको?
हजुर,
ए गाडीमा किन गाडीमा आउनु भएन?
मसँग गाडी भाडै छैन।
ए पैसा नभएर गाडी भाडा नभएर बानेश्वरबाट हिँडेर आउनुभयो। ओहो, पनि साथीले किन्न लाउनु भयो?
यहाँ
कस्तो पैसा नहुँदाको अनुभव कस्तो गर्नु भएको छ हजुरले? कति पीडा, कति कष्ट। श्रीमती बितिसक्नुभयो।
6.5 वर्ष।
कति वर्ष हुनुभयो दाइ अहिले?
म 60।
60 वर्ष लाग्नुभयो। त्यो उमेरसम्म हजुरले आफ्ना छोराछोरीहरूलाई मात्र दिनुभयो कि पैसा आफ्नो पासमा राख्नु भएन अलिअलि आफ्नो लागि भनेर?
मैले अलिअलि पैसा जम्मा गरेको थिएँ।
हजुर।
त्यो बुढी बिमारी हुँदाखेरि चाहिँ बुढीको उपचार गर्दाखेरि
ए अलिअलि पैसा जम्मा गर्नुभएको थियो,
जम्मा गरेको थिएँ।
उपचार गर्दाखेरि बुढी पनि बित्नुभयो र पैसा पनि सकियो। कस्तो लाग्छ हजुरलाई यो सबैभन्दा ठुलो दुःख भनेको पैसा रहेछ कि रोग रहेछ कि हजुरको अनुभवमा के लाग्छ दाइ?
पैसा त अब हामीले कमाउने कुरो हो, पैसा त ठुलो भएन।
हजुर, पैसा ठुलो भएन, हामीले कमाउने हो।
अब त्यसमा चाहिँ नि रोग बेसारै ठुलो रहेछ।
ए रोग व्यथा नै ठुलो।
त्यही भएर अब के सिजन आएछ, पैसा पनि सिधै मान्छे पनि गयो।
हजुर, पैसा पनि सिद्धियो, मान्छे पनि गयो। सबभन्दा ठुलो भनेको रोग रहेछ।
रोग
हरेक मान्छेको जीवनमा दुःख कष्ट पीडा सधैँ है। कसैलाई रोग लागेको छ, कोहीसँग पैसा छैन, कोहीलाई के भएको छ होइन, आफ्नो आफ्नो
भोग्नै पर्छ, केही दुःख लाग्दैन।
जस
म 60 वर्षको उमेरसम्म बिरामी भएर अहिलेसम्म अस्पताल गएको छैन।
60 वर्षको उमेरसम्म रोग लाग्न दिनुभएको रहेनछ होइन?
म निरोगी छु।
खानपिनतिर सुधार गर्नुभएको छ कि कस्तो के हो?
खानापिना त म प्रायः जस्तो म ढिँडो खान्छु,
ए ढेँडै खानुहुन्छ प्रायः जस्तो है?
ढिँडो खान्छु।
के अरे स्वास्थ्यको लागि फाइदा रहेछ होइन? कतिपय व्यक्तिले त थाहा पनि हुन्छ, तर पनि अब उनीहरूले चाहिँ त्यो व्यवहारमा ल्याउन सकेको हुँदैन, मनै पर्दैन भन्छन् क्या होइन?